नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। रेशम चौधरीलाई जेलमुक्त गर्ने नागरिक उन्मुक्ति पार्टीको मुद्दा अझै पूरा भएन। चौधरीलाई रिहाई गर्न आवाज उठाइरहेको प्रधानमन्त्री दाहालको भनाई। सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तारका लागि भागबण्डाको टुङ्गो। नागरिक उन्मुक्ति पार्टी भने सरकारमा जाने वा नजाने भन्ने बारे अनिर्णित। त्रिनगर भन्सार नाकामा कोरोनाको समयमा स्थापना भएको हेल्थ डेस्कले सेवा दिन छोड्यो। भोल्टेज नपुगेर हेल्थ डेस्कका मेसिन सञ्चालन गर्न समस्या। र योजनाको प्रगति हेरेर निर्माण व्यवसायीलाई पुरस्कृत गरिने सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबाको भनाई। प्रदेश सरकारले सञ्चालन गरिरहेका योजनाहरूको अनुगमन कार्य तीव्र। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजबन्दी रिहाईका लागि विधेयक अघि बढाइसकेकाले टिकापुर घटनामा दोषी ठहरी जन्मकैद भुक्तान गरिरहनुभएका रेशम चौधरी छिट्टै छुट्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदमा बिहीबार चलेको प्रश्नोत्तरमा नागरिक उन्मुक्ति पार्टीका सांसद गङ्गाराम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको जिज्ञासा राख्नु भएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकार लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै रहेको, तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता रहेको उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीलाई जेलमुक्त गराउन अनेक प्रयास गरे पनि अहिलेसम्म सफल हुन सकेको छैन। रेशमलाई जेलमुक्त गराउने पार्टीको प्रमुख माग मुद्दा पूरा नहुँदा उन्मुक्ति पार्टीमा झट्का लागेको छ। अहिले सर्वोच्च अदालतले रेशम चौधरीलाई जन्मकैदको सजाय सुनाएपछि नागरिक उन्मुक्ति पार्टी निराश हुँदै सरकारलाई लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गरिरहेको छ। रेशम चौधरीलाई जेलमुक्त गराउने शर्तमा सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार ढलाउन सफल भएको उन्मुक्ति पार्टी अहिले सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारमा जाने या नजाने भन्ने बारे अनिर्णित देखिएको छ।
2079 सालको स्थानीय तह र प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावकै मुखमा नागरिक उन्मुक्ति पार्टीको उदयमान भएको थियो। जेलमा रहनुभएका रेशम चौधरीले आफ्नी पत्नीको नाममा पार्टी दर्ता गर्दै चुनावकै मुखमा प्रतिस्पर्धा गर्न लगाउनुभयो। पार्टीले कैलालीमा ठूला दललाई पछि पारेर संघीय संसदमा 3 सांसद पनि पठाउन सफल भयो। यस्तै स्वतन्त्र उम्मेद्वार बनाएर बर्दियाबाट पनि प्रतिनिधि सभा सदस्यमा एक सिट जित्यो। संघीय संसदमा उन्मुक्ति पार्टीका 4वटा सांसद हुनुहुन्छ भने यता सुदूरपश्चिम प्रदेशमा 5 प्रत्यक्ष चुनाव जित्नुभएका र 2 समानुपातिक गरी 7वटा सांसद हुनुहुन्छ। चुनाव जितेर संसदमा गएका नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले रेशमलाई जेलमुक्त गराउन अनेक प्रयास गर्नुभयो, तर रेशम रिहा हुन सक्नु भएन।
माननीय रेशम चौधरीलाई अनि निर्दोष थारूहरूलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। कानुनको ज्ञाताले भन्छन्, वारदात स्थलमा अनुपस्थितलाई मुद्दै लगाउन पाइँदैन। माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ। अभियोग पत्रमा उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। रेशम चौधरी घटना भइरहँदा 21 किलोमिटर टाढा लम्की चिसापानीको टावरको सम्पर्कमा थिए। तर सभाध्यक्ष महोदय, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनैतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाइएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। सभाध्यक्ष महोदय, रेशम चौधरीले अनि निर्दोष थारूहरूले के मागेको थियो र हामी यो देशका भूमिपुत्र हौँ, हामीलाई पनि थारू हुनुको परिचय देऊ भनेका होइनन् र आफ्नै देशमा आफ्नैसँग पहिचानको अस्तित्व खोज्दा जेल जानुपर्छ।
बारम्बार टिकापुर घटनालाई लिएर आआफ्नो मत मतान्तरलाई माननीय ज्यूहरूले राख्नु भएको छ। कुरा यही हो, लोकतन्त्रको कुरा उठ्छ, यहाँ यो प्रदेशको समृद्धिको कुरा उठ्छ, सुशासनको कुरा उठ्छ र पनि टिकापुरको एउटा ठाउँले, टिकापुरको एउटा समुदायले अहिलेसम्म सामाजिक सद्भावको अनुभूति गर्न सकेको छैन। कुरामा मात्रै राखेर र व्याख्या विश्लेषण गरेर मात्रै यो प्रदेशको समृद्धि हुन सक्दैन, यो सभाको, यो सदनको गरिमा बढ्न सक्दैन। हामी चाहन्छौँ व्यवहार र पनि टिकापुर घटनालाई लिएर यो राज्यले, यहाँको कानुन व्यवस्थाले व्यवहारतः निकास दिनुपर्छ।
कारागारभित्र रहेका निर्दोष बन्दीहरूको कुरा निस्कँदै गर्दा अब भने हाम्रा निर्दोष थारू राजबन्दीहरूलाई न्याय पाउने आशामा हामी ढुक्क छौँ।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा रेशम चौधरी पत्नी रञ्जिता श्रेष्ठले केन्द्रमा विभिन्न दलका शीर्ष नेताहरूसँग रेशमको रिहाईका लागि सहयोग माग्नुभयो। रञ्जिता अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बन्नु भएको छ। रेशमको रिहाईका लागि जुन दलले सहयोग गर्छ त्यसैलाई आफ्नो पार्टीले साथ समर्थन गर्ने बताउने उहाँ अहिले भने सरकारमा सहभागी हुनुभएको छ। रेशमलाई जेलमुक्त गराउने शर्तमा सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार ढलाउन उन्मुक्ति सफल भएको थियो। अहिले सुदूरपश्चिममा कंग्रेस नेतृत्वको सरकार छ। मन्त्रीमण्डल विस्तारका लागि छलफल भइरहेको समयमा सर्वोच्चले रेशमलाई जन्मकैदको सजाय सुनाएपछि नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा सहभागी हुन नसक्ने बताउँछ। रेशम चौधरीलाई मंगलबार सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनाका मुख्य दोषी ठहर गर्दै रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएको हो। यसअघि जिल्ला अदालत कैलाली र उच्च अदालतले पनि चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। चौधरी 2074 फागुन 14 गतेदेखि जेल जीवन बिताइरहनु भएको छ। उहाँलाई सामान्य अवस्थामा जेलमुक्त हुन अझै 14 वर्ष जेल सजाय काट्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले उहाँलाई जन्मकैदको सजाय सुनाएपछि नागरिक उन्मुक्ति पार्टीले आन्दोलन सुरु गरेको जनाएको छ। उन्मुक्तिले बुधबार एक विज्ञप्ति जारी गर्दै देशभर सशक्त रूपमा आन्दोलनका कार्यक्रम गर्ने भनेको थियो। सोही अनुसार पार्टीले शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको जनाएको हो। सर्वोच्चको मंगलबारको फैसलापछि नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता समेत रहनुभएका दामोदर पण्डितले सरकारमा बसिरहनुको औचित्य नरहेको प्रतिक्रिया दिनुभएको थियो। तर सो पार्टीका संगठन विभाग प्रमुख समेत रहनुभएका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले अझै केही दिन सरकारको कदमबारे आफूहरू पर्ख र हेरको अवस्थामा रहेको उहाँले बताउनुभयो। चौधरीका अनुसार पार्टीले 3 दिनभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ।
माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन्। टिकापुर घटनापछि गिरीशलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो, तर हालसम्म त्यो लाल आयोग प्रतिवेदन कहाँ छ, कोसँग छ, त्यसको जिम्मेवारी कसले लिएको छ, त्यो प्रतिवेदन सरकार किन लुकाइएर राखेको छ? सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्नुपर्ने, तर सरकारले सम्मान्य अदालतको फैसला नतिर्ने। सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ। तर सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ। सभामुख महोदय, त्यो लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ, कहाँ छ, त्यसको के रहस्य लुकेको छ, त्यो प्रतिवेदनमा कुन जादुको छरी छ, अरू को को फस्दैछन् त्यो प्रतिवेदनमा, कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन? सभामुख महोदय, म सभामुख महोदय मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे, लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ?
यदि लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे कडा रूपमा आन्दोलनमा उत्रिने र केन्द्रको सरकारबाट बाहिरिने र दिएको समर्थन पनि फिर्ता लिने लक्ष्मण किशोर चौधरीको भनाइ छ। उहाँले सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भनेकाले सरकारले सो काम गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार पार्टीले सुदूरपश्चिमको सरकारमा सहभागी हुने कामलाई पनि तत्काल स्थगित गरेको हो। 3 दिनपछि आफ्ना मागप्रति सरकारले कुन रूपमा लिन्छ सोही अनुसार अगाडि बढ्ने उहाँको भनाइ छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
लामो समयपछि सुदूरपश्चिमको मन्त्रीमण्डल विस्तारका लागि भागबण्डाको टुङ्गो लागेको छ। नेकपा माओवादी केन्द्रका एकजना सुदूरपश्चिम प्रदेश सभा सांसदका अनुसार केन्द्रमा मन्त्रीमण्डल विस्तारका लागि भागबण्डाको टुङ्गो लागेको खबर बुधबार प्राप्त भएको छ। मन्त्रालयको भागबण्डामा कुरा नमिल्दा सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तारको कामले लामो समयदेखि पूर्णता पाएको थिएन। सत्ता साझेदारी दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीले मन्त्रालय भागबण्डामा आआफ्नो दावी कायम राखेपछि मन्त्री परिषदको विस्तारमा ढिलाइ भएको थियो। हाल भागबण्डाको टुङ्गो लागे पनि मन्त्रीमण्डल विस्तारको काम भने अझै निश्चित बनेको छैन। नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा जाने वा नजाने भन्ने बारे उल्झनमा रहेको छ।
लामो समयपछि सुदूरपश्चिमको मन्त्रीमण्डल विस्तारका लागि भागवण्डा टुङ्गो लागेको छ। नेकपा माओवादी केन्द्रका एकजना सुदूरपश्चिम प्रदेशसभा सांसदका अनुसार केन्द्रमा मन्त्रीमण्डल विस्तारका लागि भागवण्डाको टुङ्गो लागेको खबर बुधबार नै प्राप्त भएको थियो। सुदूरपश्चिममा 7 मन्त्री, 4 राज्यमन्त्री सहित 11 सदस्यीय मन्त्री परिषद बनाउन सकिने संवैधानिक व्यवस्था छ। सांसदका अनुसार यहाँ माओवादी केन्द्रले 2 मन्त्री, 2 राज्यमन्त्री, नागरिक उन्मुक्ति पार्टीले 1 मन्त्री, 1 राज्य मन्त्री र थप कंग्रेसले 1 मन्त्री र 1 राज्यमन्त्री पाउने गरी भागवण्डाको टुङ्गो लागेको हो। अहिले सरकारमा कंग्रेसले मुख्यमन्त्रीको नेतृत्वसँगै भौतिक पूर्वाधार विकास मन्त्रालय लिएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएको छ। समाजवादी पार्टीले भने थप भाग पाउने छैन। मन्त्रालयको भागवण्डामा कुरा नमिल्दा सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तारको कामले लामो समयदेखि पूर्णता पाएको थिएन। सत्ता साझेदारी दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीले मन्त्रालय भागवण्डामा आ-आफ्नो दाबी कायम राखेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। हाल भागवण्डाको टुङ्गो लागे पनि मन्त्रीमण्डल विस्तारको काम भने हुन सकेको छैन। बिहीबारसम्म मन्त्रीमण्डल विस्तारको काम हुने बताइए पनि सर्वोच्च अदालतको फैसलापछि नागरिक उन्मुक्ति पार्टीले तत्काल सुदूरपश्चिमको सरकारमा नजाने बताएपछि मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ भएको हो। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीका अनुसार पार्टीले 3 दिनभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। सरकारमा सहभागी हुने विषयमा 3 दिनपछि मात्रै थाहा हुने उहाँले बताउनुभयो। मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिमको सरकारमा नागरिक उन्मुक्ति पार्टी सहभागी हुनेमा विश्वस्त रहेको बताउनुभयो। मन्त्री परिषद विस्तारकै क्रममा रहेको बेला सर्वोच्चको फैसला आउनु संयोग मात्रै भएको उहाँको भनाइ छ। उहाँले टिकापुर घटना राजनीतिक घटना भएकाले त्यसैलाई राजनीतिक रूपमै टुङ्ग्याउनु पर्ने बताउनुभयो। उन्मुक्ति भने तत्काल सरकारमा जाने वा नजाने भन्ने बारे उल्झनमा परेको छ। शाह मुख्यमन्त्रीमा नियुक्त भएको 3 महिना भन्दा बढी समय बितेको छ। उहाँ माघ 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 7 सांसद हुनुहुन्छ। प्रदेशसभामा बहुमतका लागि कम्तीमा 27 सांसदको समर्थन आवश्यक हुन्छ। सत्तारूढ गठबन्धनमा रहेको नेपाली कंग्रेसका 19, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 10, नेकपा एकीकृत समाजवादीका 4 सांसद हुनुहुन्छ। यी 3 दल मिलेर पनि प्रदेशमा सहजै सरकार टिकाउन सक्ने अवस्था छ। अघिल्लो एमाले नेतृत्वको सरकार ढलाउन नागरिक उन्मुक्तिको भूमिका र अहिले केन्द्रमा पनि सरकारमा सहभागी भएका कारण मुख्यमन्त्री शाह अब हुने सुदूरपश्चिम सरकारको मन्त्री परिषद विस्तारमा नागरिक उन्मुक्तिलाई पनि समेटेर लैजान चाहनुहुन्छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
Trinagar भन्सार नाकामा कोरोनाको समयमा स्थापना भएको हेल्थ डेस्कमा सेवा प्रवाह गर्न छोडेको छ। पछिल्लो समय भारतबाट कोरोनासँगै औलो लगायतका सर्ने रोगका बिमारीहरू स्वदेश फर्किँदा जोखिम बढेको छ, तर हेल्थ डेस्कले भने भारतबाट फर्किएकाहरूको स्वास्थ्य परीक्षण गर्न छोडेको हो। भोल्टेज नहुँदा हेल्थ डेस्कमा राखिएका मेसिन लगायतका सामग्रीहरू सञ्चालन गर्न पनि समस्या आइरहेको छ।
सुदूरपश्चिमको प्रमुख नाकाका रूपमा रहेको त्रिनगर भन्सार नाकामा प्राय जुनसुकै समयमा पनि भिडभाड भइरहन्छ। यहाँ भारत आउने जानेहरूको चहलपहल बढी हुन्छ। आवत जावत बढी हुने यो नाकामा कोरोना कालमा थामी नसक्नु भिडलाई मध्यनजर गर्दै कञ्चनपुरको पुनर्वास नगरपालिका, कैलालीको धनगढी उपमहानगरपालिका र प्रदेशको सामाजिक विकास मन्त्रालय लगायत विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा हेल्थ डेस्क स्थापना गरिएको थियो। कोरोनाको समयमा यो हेल्थ डेस्कले लाखौं मानिसको कोरोना परीक्षण गरेर स्वदेश भित्र्याउन भूमिका खेल्यो। अहिले कोरोनाको जोखिम हटे पनि भारतबाट आउने नेपालीहरूको विभिन्न सरुवा रोगको स्वास्थ्य परीक्षण गरेर स्वदेश भित्र्याउने काम गर्ने भन्दै हेल्थ डेस्क त्यहाँ सञ्चालन भइरहेको छ। हेल्थ डेस्क व्यवस्थित नहुँदा भारतबाट आउनेहरूको स्वास्थ्य परीक्षण भने पूर्ण रूपमा गर्न सकिएको छैन। पछिल्लो समय भारतबाट कोरोना मात्र नभई औलो लगायतका सर्ने रोगका बिरामीहरू पनि स्वदेश फर्किँदा यहाँ जोखिम बढेको छ। तर हेल्थ डेस्क व्यवस्थित नहुँदा त्यो काम गर्न सकिएको छैन। अहिले त कोरोनाको परीक्षण पनि यहाँ खासै गरिँदैन। हाल हेल्थ डेस्कमा भारतबाट स्वदेश फर्किनेहरूको तापक्रम परीक्षणका लागि दिइएका मेसिन पनि 2 महिनादेखि प्रयोगविहीन भएर थन्किएका छन्। अन्तर्राष्ट्रिय आप्रवासी सङ्घ गैर सरकारी संस्थाको सहयोगमा प्राप्त भएका 3वटा मेसिन सञ्चालन गर्न नसकिएको हेल्थ डेस्कका कर्मचारीको भनाइ छ।
यो हामीसँग चाहिँ चारवटा मेसिन छ। अहिले चाहिँ युजेबल चाहिँ केही पनि छैन, किनकि यो भोल्टेज नभएको कारणले गर्दाखेरि यो हाम्रो यो पुनर्वासको यो लाइनमा थ्री फेज नभएको कारणले गर्दा धानिरहेको छैन, त्यही भएर चाहिँ जडान नभएको चाहिँ यो भयो ठ्याक्कै 2 महिना जति भइसक्यो।
मेसिन मात्र नभई उक्त संस्थाले त्यहाँ भवन पनि निर्माण गरिदिएको थियो। टेलिभिजन लगायतका अन्य सामग्रीहरू पनि विद्युतको भोल्टेज नपुग्दा जडान गर्न नसकिएको बताइएको छ। प्राप्त भएका सामानहरू जडान गर्न सम्बन्धित निकायले विद्युतको भोल्टेज बढाउने व्यवस्था गर्न ध्यान दिए हेल्थ डेस्क अझै व्यवस्थित बनाउन सकिने कर्मचारीहरूको भनाइ छ। कोरोनाको समयमा मात्र नभई अन्य जुनसुकै समयमा पनि सीमा नाकामा हेल्थ डेस्कको आवश्यकता पर्छ। कोरोनासँगै भारतबाट औलो लगायतका सर्ने रोगहरू पनि भन्सार नाकामै हेल्थ डेस्कमा परीक्षण हुन आवश्यक रहेको सर्वसाधारणहरूको भनाइ छ। अहिले भारतबाट आउने सबैको स्वास्थ्य परीक्षण गर्न हेल्थ डेस्कले खासै चासो देखाएको छैन, जसकारण हेल्थ डेस्कका कर्मचारीहरू पनि फुर्सदिला बनेका छन्। भारतबाट विभिन्न सर्ने रोगहरू स्वदेश भित्रिने उच्च जोखिम भएकाले नाकामा स्थापना भएको उक्त हेल्थ डेस्कलाई व्यवस्थित बनाएर नागरिकको परीक्षण गर्न सहज वातावरण बनाउन सम्बन्धित निकायले ध्यान दिनुपर्ने धेरैको भनाइ छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिममा भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबाले योजनाको प्रगति हेरेर निर्माण व्यवसायीलाई पुरस्कृत गरिने बताउनु भएको छ। उहाँले बिहीबार कञ्चनपुरमा प्रदेश सरकारले सञ्चालन गरिरहेका आयोजनाहरूको अनुगमन पश्चात सो कुरा बताउनु भएको हो। आयोजनाहरूको अनुगमनपछि मन्त्री देउबाले हरेक योजना सम्झौताको अवधिभित्रै सम्पन्न गर्न र कुनै पनि बहानामा योजनामा ढिलाइ नगर्न निर्माण कम्पनीहरूलाई निर्देशन दिनुभएको हो। बिहीबार मन्त्री देउबाको नेतृत्वको टोलीले कञ्चनपुरको महाकाली नदी पारी रहेको दोधारा चाँदनी नगरपालिका जोड्ने निर्माणाधीन झोलुङ्गे पुलको अनुगमन गरेको थियो। प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको उक्त पुल निर्माण सम्पन्नपछि महाकाली पारीका बासिन्दालाई महेन्द्रनगर आउन जान सजिलो हुने विश्वास गरिएको छ। दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 8 बाँसघारीमा निर्माण भइरहेको पुलको काम तीव्र गतिमा अघि बढाउन मन्त्री देउबाले निर्देशन दिनुभएको छ। दार्चुलाको दुहु गाउँपालिकाले उत्कृष्ट लोगो बनाउनेलाई पुरस्कृत गर्ने भएको छ। जिल्लाको दुहु गाउँपालिकाले उत्कृष्ट लोगो अथवा छाप बनाउनेलाई 30,000 नगदसहित पुरस्कृत गर्ने जनाएको हो। गाउँपालिकाले निशान छापसँगै पालिकाको छाप प्रयोगमा ल्याउने भन्दै उत्कृष्ट लोगो बनाउनेलाई 30,000 नगदसहित पुरस्कृत गर्ने गाउँपालिकाका सूचना अधिकारी वीरेन्द्र राज जोशीले बताउनुभयो। पुरस्कृत हुने व्यक्तिले गाउँपालिकाभित्रका ऐतिहासिक, सामाजिक, धार्मिक लगायत पर्यटकीय स्थल झल्कने गरी लोगो निर्माण गर्नुपर्ने बताइएको छ। गएको वैशाख 26 गते पहिलो पटक पालिकाको तर्फबाट एक सूचना जारी गर्दै पालिकाको लोगो बनाउन इच्छुक व्यक्ति तथा कम्पनीले गाउँपालिकाको लोगो निर्माण गरी पेश गर्न भनिएको थियो। तर अहिलेसम्म उक्त सूचना मार्फत कुनै पनि व्यक्ति तथा कम्पनीले लोगो निर्माणका लागि प्रस्ताव पेश नगरेको सूचना अधिकारी जोशीले जानकारी दिनुभयो। गाउँपालिकाले पुनः दोस्रो पटक सूचना प्रकाशित गर्ने जनाएको छ। उक्त सूचनाको म्याद 15 दिनको राखिने जोशीले बताउनुभयो। लोगो निर्माण गरी गाउँपालिकाको इमेल ठेगानामा पठाउन सकिने जनाइएको छ। पेश भएका मध्ये उत्कृष्ट लोगो छनौट गरिनेछ। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। रेशम चौधरीलाई जेलमुक्त गर्ने नागरिक उन्मुक्ति पार्टीको मुद्दा अझै पूरा भएन। चौधरीलाई रिहाई गर्न आवाज उठाइरहेको प्रधानमन्त्री दाहालको भनाई। सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तारका लागि भागबण्डाको टुङ्गो। नागरिक उन्मुक्ति पार्टी भने सरकारमा जाने वा नजाने भन्ने बारे अनिर्णित। त्रिनगर भन्सार नाकामा कोरोनाको समयमा स्थापना भएको हेल्थ डेस्कले सेवा दिन छोड्यो। भोल्टेज नपुगेर हेल्थ डेस्कका मेसिन सञ्चालन गर्न समस्या। र योजनाको प्रगति हेरेर निर्माण व्यवसायीलाई पुरस्कृत गरिने सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबाको भनाई। प्रदेश सरकारले सञ्चालन गरिरहेका योजनाहरूको अनुगमन कार्य तीव्र। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।